नमस्ते, म हुँ आवाजको दुनियाँ बमजन उदासी। एउटा टपिक्स लिएर तपाईँहरू सामु उपस्थित भएको छु। त्यो टपिक्स चाहिँ एउटा बहिनीले भन्नुभएको थियो, जुन त्यो बहिनीले चाहिँ त्यो टपिक्स चाहिँ सोसल भ्यालु रेप, जुन कि समाजले दिने मान्यता दिने बलात्कृतको बारेमा भन्नुभएको थियो। अनि जुन त्यो चाहिँ मलाई अब ड्युट गर्न पनि आउँदैन, क्लिप्स पनि गरेन, धेरै टाढो क्लिप्सलाई ऊ पनि गरेन, रेकर्ड पनि गरेन। अनि त्यो चाहिँ धेरै अगाडि भन्नुभएको थियो त्यो बहिनीले चाहिँ, किनकि समाजले दिने भ्यालु रेप, समाजले दिने मान्यता दिने बलात्कृत चाहिँ उहाँले भन्नुभएको थियो। एउटा घरमा चाहिँ जस्तो श्रीमानले चाहिँ अब सिधै भन्नुपर्दा सेक्स गरौँ भन्दाखेरि चाहिँ अब बुढीले चाहिँ म थाकेको छु भन्दाखेरि अब तिमीले सक्दैन भने हातले भए पनि गर न भन्थ्यो अरे। अनि त्यो बहिनीले त्यसो भन्दाखेरि चाहिँ, त्यो बहिनीले त्यस्तो उत्थान गर्दाखेरि चाहिँ, त्यो कुराको उत्थान गर्दाखेरि चाहिँ त्यसो भए हाम्रो काटेर फाल्ने, तिमीहरूको टालेर राख न भनेर चाहिँ केटाहरूले कमेन्टहरू गर्नुभएको थियो अरे। ल ठिक छ, जस्तो अब थाकेको छ कुनै कुनै दिदीबहिनीहरूमाथि भयो होला सोसल भ्यालु रेप। अनि 100मा 25% दिदीबहिनीहरू चाहिँ, 100मा 25% दिदीबहिनीहरू चाहिँ सही ठाउँमा भएको होला। ल ठिक छ, यो हाम्रो नेपालमा सोसल भ्यालु रेप भयो होला हैन। अनि अब विदेश गएको उनीहरूकै लागि कमाउन जाने अनि तिनीहरू त्यो चेलीहरूले चाहिँ किन बुझ्दैन कि मेरै लागि हैन, बुढो कमाउन गएको मेरै लागि, मेरै परिवारको लागि, मेरै बालबच्चाको लागि, अब भविष्य बनाउनको लागि हिँडेको भन्दैन के। बुढो गएको 2-3 वर्ष भएको चाहिँ के 2-3 रे, बुढो गएको 4-5 महिना भएको छैन, यहाँ अर्कैसँग टाप कसेको हुन्छ। अनि ल सबै महिला दिदीबहिनीहरूको त बोडी एउटै हुन नसक्ला हैन, अब नसक्ला। अब कति त तपाईँको त्यो बिना मरिहत्ते गर्नेहरू पनि छ नि, छैन? अनि ल उहाँहरू चाहिँ कतिपय चेलीहरूलाई चाहिँ सोसल भ्यालु रेप भयो अरे, थाक्यो अरे, थाक त गाह्रो भयो अरे। अब दिउँ थाकेको छ नदिउँ अरू केटीहरूसँग सल्केला भन्ने डर हैन। अनि चेलीहरूले, हाम्रो चेलीबेटीहरूले चाहिँ किन बुझ्दैन कि त्योभन्दा गाह्रो केटा मान्छेहरूलाई हुन्छ भनेर, त्योभन्दा गाह्रो सहने व्यक्तिलाई हुन्छ कि त्यो कत्तिको गाह्रो हुन्छ भनेर। अनि त्यो गाह्रो हुन्छ भनेर, त्यो गाह्रो हुन्छ, त्यो गाह्रो चाहिँ अब कतिको खै कसरी भन्ने के गाह्रो गाह्रो हुन्छ भनेर। यता त्यो ऊ भएन भने कस्तो गाह्रो हुन्छ। अनि त्यो बुझ्दैन कि चेलीहरूले, घरमा बसुन्जेल बुढो बसुन्जेल सोसल भ्यालु रे। अनि बुढो विदेश हिँडिसकेपछि 2-4 महिना भएको छैन अर्कैसँग टाप के। त्यो चाहिँ चेलीहरूले, हाम्रो चेलीहरूले बुझ्दैन कि। बस यति नै हो।